हाम्रो मुख्य बाजे थियो के, अनि त्यति बेला त्यो क्यामेराको सुविधा थिएन, आँखै क्यामेरा हो। अनि यसो आँगनको डिलमा उभ्यो, ओहो, यो क्षेत्र पछि टुरिज्म बन्न सक्छ है
त्यो
भन्नुभएको थियो डाक्टर हर्क गुरुङले।
हर्क गुरुङले?
के भनेको होला त्यो टुरिज्म भनेको के होला भन्ने हामीलाई लागेको थियो। पछि बिस्तार बिस्तार त्यो बाटो आउने, यही बाटो आउने भरिया लिएर अर्गनाइज ग्रुप अनि हिमाल चढ्ने ग्रुप यही रुट आउँथ्यो। बिस्तार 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 पक्कै टुरिज्म हुन पुग्यो। अहिले घान्द्रुकलाई जति पनि राज्यले गरेको होइन, टुरिज्मले बिस्तारै हाम्रो समुदायलाई आर्थिक सम्बन्धी केही भएको छ के।
स्थानीयले
अहिले यो पछिल्लो राजनीति घटनाक्रमले गर्दाखेरि अस्थिर सरकार, थिर सरकार नबन्ने, लो अब थिर सरकार बनाउनु त नि भनेर हालैमा त्यत्रो दुई तिहाई नजिकको सरकार बनाइदिएर आज हेर्नुहोस् त टुरिज्म ध्वस्त अवस्थामा छ, उद्योग धन्दा सबै ध्वस्त अवस्थामा छ।
हो नि।
तपाईँले बुझिरहेकै छ, युवाहरू विदेश पलायन हुनु परेको छ। यस्तो डाँडा काँडालाई विकास गर्दैन, उहाँको नातेदारलाई मात्रै
हेरेछ है,
हेरेछ, साला साली ज्वाइँ भतिज मामा गृहतिर उनीहरूकै मान्छे। हाम्रो देशमा त देशै हाँग्ने नपढेका नेताहरू जाँदो रहेछ क्या त्यो ठाउँमा। कृषि सम्बन्धी पढेका, स्वास्थ्य सम्बन्धी पढेका, टुरिज्म सम्बन्धी पढेका डाक्टर, एउटा सुईको नाम नजान्ने मान्छे अब स्वास्थ्य मन्त्री बनाइदिएको छ, त्यसलाई त सुईको नामै थाहा छैन। कृषि मन्त्री भनेको छ, कसरी खेती लाउँछ भने उसलाई ज्ञानै छैन, अनि कहाँबाट अगाडि बढाउँछ?